आज तपाईहरूमाझ एउटा कविता वाचन लिएर उपस्थित भएको छु। शीर्षक रहेको छ मेरो प्रेम। प्रेम रे, प्यार रे, प्रीत रे, माया रे के हुने नि? मलाई थाहा छैन। थाहा पाउने पनि कुनै चाह छैन, किनकि मसँग प्रेम गर्न उत्साह छैन। मैले त्यो कुरा थाहा पाएको छु जुन प्रेमले कहिल्यै थाहा पाउनै सक्दैन। मलाई घृणा थाहा छ, मसँग घृणा अथाह छ। मलाई प्रेम गर्नेहरूसँग त केही सरोकार नै छैन, मलाई त घृणा गर्नेहरूसँगै डाह छ। जन्मिँदा मसँग न घृणा थियो न प्रेम थियो, तस्बिर बिनाको एउटा खाली फ्रेम थियो। जन्मिँदा मसँग न घृणा थियो न प्रेम थियो, तस्बिर बिनाको एउटा खाली फ्रेम थियो। जुम्लेहा जन्मेछु क्यारे, मेरो भाइ पनि म जस्तै सेम टु सेम थियो। आमाको ममताले 10 मिनेट कान्छो भाइलाई काखमै च्याफ्यो, मलाई जेठो बनाइदियो। आमाको ममताले 10 मिनेट कान्छो भाइलाई काखमै च्याफ्यो, मलाई जेठो बनाइदियो। बाबाको जिम्मेवारीले सानो भाइलाई सधैँ बच्चै देख्यो, मलाई समयसँगै जवान ठिटो बनाइदियो। त्यही दिनदेखि मैले आमाको ममतालाई घृणा गरेँ, बाको जिम्मेवारीलाई घृणा गरेँ, भाइलाई कान्छो बनाउने त्यो समयलाई घृणा गरेँ, जेठा भनेर मलाई बोलाउने सबैलाई घृणा गरेँ, दाईको ट्याग बोकेको आफैलाई घृणा गरेँ। अनि यसरी मैले आफ्नो संसार घृणै घृणाले भरेँ। प्रेम नगर्नु भनेको घृणा होइन, घृणा नगर्नु भनेको पनि प्रेम होइन, मन नपराउनु भनेको घृणा होइन, मन पराउनु भनेको पनि प्रेम होइन। तर दुनियाँको यस्तै सोच रहेछ, उनीहरूको त्यो सोचलाई घृणा गरे। प्राय सबैले सानो सोच्छन्, किनकि प्रेम सङ्कुचित छ। प्रेमको त्यो सानो कोचलाई घृणा गरे। यसरी फेरि आफ्नो संसार घृणै घृणाले भरे। मैले आफ्ना वरिपरिका सबै चिजलाई व्यापक घृणा गरेँ, तर घृणालाई कहिल्यै घृणा गर्न सकिनँ। घृणालाई घृणा गर्न नसकेकोमा फेरि आफैलाई घृणा गरेँ, त्यही पनि घृणालाई घृणा गर्न सकिनँ। आज बिहान उसलाई देखेँ, आज बिहान उसलाई देखेँ, अचानक प्रेम गरेँ मैले उसलाई। आज बिहान उसलाई देखेँ, अचानक उसलाई प्रेम गरेँ मैले। अनि बुझेँ, यत्रो वर्ष मैले कसैलाई घृणा नै गरेको रहेनछु, केवल घृणालाई प्रेम गरेको रहेछु। धन्यवाद।